म आजको यस गरिमामय कार्यक्रममा आफ्नो मन्तव्यको निम्ति कार्यक्रमका विशिष्ट अतिथि र आज सार्वजनिक गरिएको पुस्तक भक्तपुर आफ्टर अ सेन्चुरी 100 वर्ष पछाडिको भक्तपुर पुस्तकका स्रष्टा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नेता कमरेड नारायणमान बिजुक्छे रोहितलाई आफ्नो गहकिलो मन्तव्यको निम्ति म सादर अनुरोध गर्छु।
दबलीमा बस्नुभएका वरिष्ठ साथीहरू, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू र पुरातत्वविद साथीहरू मुकुन्द अर्यालज्यू, कोषराज आचार्यज्यू र पुरातत्वविद र तेजेश्वर बाबु गोङ्गज्यू, रविन्द्र पुरीजी र अनुवादक साथीहरूमध्ये एकजना नुसे प्रधानज्यू र प्रकाशक श्री टिमोथीजी। त्यसबाहेक यहाँ सहभागी हुनुभएका धेरै हाम्रा प्रियजन र वरिष्ठ साथीहरू हुनुहुन्छ र उहाँहरू आजको कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रमलाई साह्रै भव्य बनाइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। र साथीहरूले, पूर्ववक्ता साथीहरूले जे जति किताबको बारेमा चर्चा गर्नुभयो त्यसबारे आज मैले केही भन्नु छैन। किताब तपाईँहरूको हातमा छ, त्यसलाई फेरि तपाईँहरूले आलोचना गर्नुहुने या त्यसमा भएका कमी कमजोरीहरूलाई औँल्याइदिनु भयो भने अर्को प्रकाशनमा त्यसलाई अझ सच्याएर राम्रो बनाउन सकिनेछ। त्रुटि हुनु त स्वाभाविकै हो, तर कहिलेकाहीँ आफैले लेखेको पनि आफैलाई के लेखे जस्तो पनि लाग्न सक्छ। तर एकजना हाम्रो अनुवादकजीले भन्नुभयो, 100 वर्षपछिको यो जुन अन्तिम च्याप्टर छ त्यो 100 वर्षपछि भनेको कुन डेट हो, त्यो दिन उसले देखेको भक्तपुर हो त्यो। अनि ऊ आएर ठ्याक्कै 10 वर्ष अगाडिको हाम्रो भक्तपुरको या देशको बारेमा त्यसले एउटा किताब हेर्छ, त्यो इयरबुक जस्तै हेर्छ त्यसले र तुलना गर्छ। तुलना गरेपछि हिजो के थियो 100 वर्ष अगाडि र अहिले के छ भने उसले तुलना गर्छ। त्यस बेला अनि छर्लङ्ग पर्दा खुलेको जस्तो तब हुन्छ त्यो। सायद त्यसरी नै हेर्नुभएको होला भन्ने म सम्झन्छु। तर हामीले म भक्तपुरे भएर मात्रै भक्तपुरको विषयमा लेखेको होइन कि अब हाम्रो देश यसरी नै अगाडि बढ्यो भने, यसरी भनेको अर्थशास्त्रमा other thing remaining the same भन्छ नि, यदि अरू जस्ताका तस्ता भयो भने यो यस्तो हुन्छ। यदि हाम्रो देशमा कुनै त्यस्तो विटन्ना भएन भने, हाम्रो देशमा कुनै देशले युद्ध गरेन भने या आक्रमण गरेन भने संसारमा यो शान्ति जो अहिले छाइरहेको छ त्यो शान्ति बिस्तारै अगाडि बढ्दै गएको खण्डमा 100 वर्षपछि हाम्रो देश त्यस्तै हुनेछ जस्तै भक्तपुरको हामीले कल्पना गऱ्यौँ। त्यो एउटा सानो आँखा मात्रै हो, त्यो सानो आँखाले सबै देशै देखिन्छ। त्यसरी हामीले यसलाई हेऱ्यौँ भने राम्रो होला। र साथसाथै हुन त यो विषयमा छलफलै गर्नुपर्ने हो। अन्तर्क्रियाहरू अरू ठाउँमा पनि अन्तर्क्रिया भयो, एकचोटि दुईचोटि, कतिले कति बुझे त्यो छलफलकै विषय हो। कसै कसैले सोधे यो कल्पना तिमीले किन गर्यो, यसको अर्थ के हो भने अनेक किसिमका प्रश्नहरू पनि गरेका थिए अन्तर्क्रियाहरूमा। मैले भने यो नयाँ कुरा होइन, मान्छेले कल्पना गर्नु भनेको त राजनीतिक मान्छेहरूले कल्पना नगर्ने होइन, चिन्तन त गर्छन्। जस्तो कि प्लेटोको गणतन्त्रको अहिले हामी किताब हेर्दा सबै कुरो सत्य छैन र हामीले त्यो थोमस मोरको युटोपिया हेर्दा अहिले हामी कल्पना गर्छौँ, अहिलेको नगरपालिकाको समस्या र त्यस बेलाको नगरपालिकाको समस्या धेरै फरक छ। त्यस बेला समुद्र किनाराको देश, एक प्रकारको राज्य नै एउटा नगर हुन्थ्यो त्यसमा। त्यस बेला खसी बोका या राँगा काटेर त्यो फोहोर कहाँ फाल्ने भन्ने समस्या थिएन तिनीहरूलाई। समुद्रको नजिक थियो, तिनीहरूले सफा गरिदिन्थ्यो, सिद्धियो। त्यस बेला त्यो बुझेकै थिएन। त्यस बेला प्लेटो र थोमस मोरहरूले त्यो विषय थाहै थिएन तिनीहरूलाई। तर जनसङ्ख्या यति तीव्रतर ढङ्गले बढ्यो कि उनीहरूले त्यस बेला त्यसको कल्पना गर्न सकेन। अहिले हामी देख्दैछौँ, अहिले सारा ठाउँमा त्यही समस्या छ। र उदाहरण म दिन्छु, काठमाडौँबाट बङ्गलादेशमा हवाईजहाजमा जान 1 घन्टा लाग्ने, त्यहाँको एयरपोर्टबाट इम्पेरियल होटल भन्ने 15 किलोमिटरको ठाउँमा पुग्नको निम्ति 2.5 घन्टा लाग्ने। किन यस्तो भयो? किनभने 1 करोड 60 लाख त ढाकाको जनसङ्ख्या छ। अहिले काठमाडौँमा पनि त्यो समस्या भोगिरहेका छौँ भने त्यसको जिम्मेवार को भने नेताहरू भन्दा पनि योजनाविदहरू त्यसका जिम्मेवार छन्। त्यो विषयमा पहिलेका समाजवादी काल्पनिक समाजवादीहरूले कल्पना गरेका थिए, ठुल्ठुलो सहर बनाउने होइन, सानसाना सहर बनाउने हो। त्यो 100, 150, 200 वर्ष अगाडि त्यसको कल्पना गरेको कुरा हाम्रा नेताहरू जो पछि राजनीतिमा आए तिनीहरूले ती किताबहरू पढेनन्। म दावाका साथ भन्छु, तिनीहरूले किताब पढेकै छैन। किन पढेनन् भने त्यो आवश्यकै थिएन तिनीहरूलाई। मन्त्री बन्ने, आफ्नो मान्छे भर्ना गर्ने। आज पनि एउटा अखबारमा मैले देखेँ, त्यो कर्मचारीहरू किन नसोधिकन भर्ना गरेको भने, मनोनितहरू किन त्यसो गरेको भनेर भन्छ। राम्रो मान्छे राख्यो कि नराम्रो मान्छे, योग्य अयोग्य राख्यो भने हाम्रो मान्छे हामीसँग नसोधेको किन राख्यो, हेर्नुहोस् है। त्यसकारण ती मन्त्रीहरू कल्पनाशील पनि होइन। तिनीहरूको कल्पना भनेको साधारण एउटा व्यापारीले म धेरै व्यापार गर्छु नाफा लिन्छु भने जस्तो किसिमको दृष्टिकोण छ, हाम्रा अहिलेका नेताहरूमा त्यही मात्रै दृष्टिकोण छ। तिनीहरूले राजनीति गर्ने होइन, तिनीहरूले व्यापार गर्ने नै हो। अझ त्योभन्दा अगाडि जाने हो भने उनीहरू उद्योगपति बन्ने हो। र व्यापार जस्तो सहिलो कुरो केही पनि छैन। अर्काको उत्पादित सामान ल्यायो, यहाँ बेच्दियो, नाफा खायो, फेरि ल्यायो, दियो, केही गर्नै पर्दैन, समस्या छैन। त्यो उद्योगपतिहरूलाई समस्या छ, फेरि कहाँ जग्गा लिने, कति लिने, के गर्ने, त्यो धेरै समस्याहरू पनि हुन्। राजनीतिमा त्यो भन्दा पनि धेरै काम, आफूले मात्रै काम गर्ने भए त्यो धेरै सजिलो कुरा, अरूलाई पनि त्यसमा सहभागी बनाउनु धेरै गाह्रो कुरा। अहिले हाम्रा नेताहरूले जे गरेका छन् त्यो राजनीतिभन्दा धेरै टाढाको कुरा गरिरहेको हुनाले जब विभिन्न देशका पुराना किताबहरू पढेपछि कहिलेकाहीँ के भएको हो यो, हाम्रो विश्वविद्यालयमा यस्ता कुराहरू किन पढाएन होलान् भनेर एकचोटि नेताहरूकै बैठकमा यो टायर स्याल बाल्ने उपद्रव गर्ने विद्यार्थीहरूको कुरा सुन्दा र सबै नेताहरू बसेर प्राध्यापकहरू, सबै विश्वविद्यालयका प्राध्यापकहरूलाई सोधेर के भएको भन्दा के भएको भन्ने हो, तपाईँहरूले नै हामीले पढाउनु भएको, तपाईँले जे पढाउनु भयो हामीले त्यही गऱ्यौँ भनिदिए। सब छक्क परेछन्, हेर्नुहोस् है। त्यसकारण ती नेताहरू जसले अहिले शासन चलाउँछन् ती नेताहरूले अब एउटा कल्पना गरेका छैनन्, हामी यो समाजलाई म यतातिर लैजाउँला, यसरी लैजाउँला भने त्यो कल्पनाशीलतै नभएर हामी जहाँका तहीँ छौँ। त्यसकारण अब हाम्रो कोर्स बुकहरूमा, हाम्रो विश्वविद्यालयका कोर्स बुकहरूमा त्यस्ता कल्पनाशील कुराहरू हामीले राख्यौँ भने मलाई लाग्छ परिवर्तन हुँदै जानेछ चिन्तनमा, अनि हामी अगाडि बढ्दै जानेछौँ। र सेन्ट साइमन, रोबर्ट ओवेन र फ्युरे जस्ता काल्पनिक समाजवादीहरू पनि छन्। त्यस कारणले काल्पनिक भनियो, किनभने उनीहरूको कल्पना राम्रो थियो। तर जस्ताका तस्ता बिना सङ्घर्षले त्यो कुरो लागू नहुने थियो। तर उनीहरूले जे कुरा कल्पना गरेका थिए कति कुराहरू अहिले भइ पनि सकेका छन्। त्यसकारण हामी जसरी कुनै चिज खाँदा त्यो खाएको वस्तुको हाम्रो शरीरमा निश्चय पनि त्यसको असर पर्छ भने जस्तै हामीले जे कुरो पढ्छौँ त्यसको असर हाम्रो चिन्तनमा पर्छ, हाम्रो सोचमा पर्छ।
त्यसकारण राम्रा राम्रा किताबहरूको बारेमा पनि हामीले अनुवाद गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर संजोगको कुरा, कति राम्रा राम्रा किताबहरू देश विदेशका अनुवाद हाम्रो नेपाली साहित्यमा छैन। त्यसबारेमा विश्वविद्यालय र हाम्रो एकाडेमी र हाम्रा साझा प्रकाशनलाई पनि भन्ने गरेको छु मैले, तर भनेको छु, तर म त्यतातिर साथीहरूलाई अझ घचघच्याउन सकिरहेको छैन। हामीले निरन्तर त्यसमा लागिरहनुपर्छ भन्ने मलाई लाग्छ। म लाग्छु आज तपाईँहरू आएर जसरी यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको महत्त्व बढाइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन्छु र हाम्रा आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि पर्सि फेरि हामी छलफल गर्दै गरौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं आज सार्वजनिक गरिएको पुस्तकका स्रष्टा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्छेज्यूलाई एउटा सूचना छ। चिनिया लेखक सङ्घको प्रतिनिधिमण्डलको सम्मानमा हुने स्वागत कार्यक्रममा सहभागी बन्नुहोला। कार्यक्रम मिति 2071 पुस 5 गते शनिबारको दिन दिउँसो 2 बजे खोप इन्जिनियरिङ कलेजको यही हलमा। आयोजक नेपाल चीन मैत्री सङ्घ। अब हामी कार्यक्रमको लगभग उत्तरार्धतिर आइसकेका छौँ र आजको यस कार्यक्रममा आफ्ना गहकिलो मन्तव्यको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूलाई आफ्नो मन्तव्यको निम्ति म सादर निमन्त्रणा गर्दछु।
धन्यवाद। छोटकरीमा अध्यक्षता गरिरहनुभएका हाम्रा सम्माननीय पुस्तकको मलाई चाहिँ विमोचन गर्ने सौभाग्य प्राप्त गर्नुभएको नारायणमानजी लगायत सबै मेरा सम्मानलाई म सम्मान व्यक्त गर्दछु। मेरो भक्तपुरसँग नाता, मेरो जन्म गौर, हाम्रा सम्माननीय अति श्रद्धेय देशभक्त राष्ट्रभक्त नारायणमानजीको बाल्यकाल पनि गौर, त्यो पनि मेरो नाता जोड्नमा एउटा अतीत काम। दोस्रो, मलाई झलझली सम्झना छ, किसान मोहीहरूको मुद्दा गर्दाखेरि भक्तपुरे दहीको स्वाद आज पनि मैले बिर्सन सकेको छैन। तेस्रो, तपाईँलाई भनिहालौँ कि काठमाडौँ मेडिकल कलेजको बुवा हुन पाएकोमा म समेत आफूलाई गौरव मान्छु। त्यो बुवा मात्र होइन, मेरो यो बुढेसकालमा दुईवटा रोटी दिने पनि आज त्यही मेडिकल कलेज हुन पुगेको छ। त्यसैले मेरो जीवन भक्तपुरसँग गाँसिन आएका तीन नाताहरू छन्। म हेर्दछु जीवनको यो कालको जीवनमा म दुई पटक भयङ्कर अवस्थामा पुगेँ। एक पटक पुगेँ, विश्वप्रसाद कोइरालाज्यूले मलाई कानुन व्यवसाय नियुक्त गर्नुभयो। दोस्रो पटक म पुगेँ जब होजु हत्याकाण्डमा जब हाम्रा सम्मान्य नारायणजीलाई झुटो मुद्दामा फसाइयो, त्यसमा म र सिन्धुनाथजी चाहिँ आउँदाखेरि त्यो सरजमिनको बेलामा एउटा युद्धभूमि जस्तो सम्झना गर्दाखेरि चाहिँ म अझ पनि कहिले कहिले घालिएर आउँदछु। म दुइटै महान नेताको कानुन व्यवसाय हुन पाएकोमा तपाईँलाई इतिहासकै पाना चाहिँ सुनाउन चाहन्छु। हामी तिनजना विश्वप्रसाद कोइरालाका वकिल थियौँ, गणेशराज शर्मा, कुसुम श्रेष्ठ, म। दुईजनाले भने सत्य बोल्नुपर्छ, मैले भने सत्य बोल्नुपर्छ तर जवाबदेही लिएर। विश्वप्रसाद कोइरालाजीले मेरो कुरा मान्नुभयो र उहाँले स्वीकार गर्नुभयो, मैले युद्ध गरिनँ तर मेरो आज्ञाबाट मेरो नेतृत्वमा युद्ध सञ्चालन भयो, त्यसको जवाबदेही मेरो हुन्छ। त्यस्तै हैजु हत्याकाण्डमा हाम्रा सम्मान्यज्यूको कुनै हात छैन, जनताको आक्रोशबाट हत्या हुन गयो, तर उहाँले अडिग रूपमा निडर भएर आफ्नो उत्तरदायित्वबाट चाहिँ कहिले पनि पन्छिनु भएन। यस्ता नेतालाई म सम्मान गर्दछु। हाम्रो कानुनी भाषामा भनिन्छ चाहिँ masters liability to his servant. नोकरले गल्ती गर्छ त्यसको जवाबदेही चाहिँ मालिक हुन्छ। त्यसैले कुनै पनि कार्यकर्ताले केही गल्ती गर्छ या केही घटना हुन जान्छ भने त्यसको जवाबदेही हुन्छ नेता हो। त्यसैले म आज गौरव व्यक्त गर्छु कि मेरो सल्लाह या मेरो सङ्गत मेरो आधारबाट दुईटा महान नेताले आफ्नो जवाबदेही बोक्नमा विश्वप्रसाद कोइराला एक थिए भने दोस्रो नारायणमानजी नै हुनुभयो र अडिग भएर चाहिँ रहनुभएको इतिहासका पाना छन्। आज जब भक्तपुरको कुरा चाहिँ गर्दछु, मैले देखेको छु धेरै पुरातात्विक स्थानहरू घुमेको छु। इजिप्टका पिरामिडकै कुरा हुन्छ, तर जीवन्त सहरमा म देखिरहेको छु आजसम्म। म पेरिसलाई हेर्दछु, लेनिनग्राडलाई हेर्दछु, चिनको टेलिभिजन साल देख्दछु जीवन्त नगरमा। तर म भन्छु कि मेरो तीन खण्ड भक्तपुर, पाटन र काठमाडौँ यी तिनै सहरभन्दा पनि उच्चतामा छ। ती तिनटै सहरमा ठुला ठुला धनाढ्य ठुला राष्ट्रका नेताहरू थिए, राजाहरू थिए, तिनले ठुला ठुला कलाकारहरू पैदा गरे, तिनका सम्पर्क संसारसँग थियो, अरूको बुद्धि लिएर आफ्नो चाहिँ नगरलाई एउटा आधुनिकीकरणमा अत्यन्तमा पुगाए। तर हाम्रा यी खाल्टोको बिचमा रहेका चाहिँ राजाहरूले जुन महल बनाए, जुन घर बनाए, कसले बनायो? यो त आधुनिकतामा छ। हाम्रा यहाँका कलाकारहरूले, यहाँका विद्वानहरूले, यहाँका चाहिँ ती कसैले नसिकाएको एउटा आफ्नो अद्भुती चाहिँ जुन कलाहरू दियो, जुन दरबार बनाए, मन्दिर बनाए, त्यति मात्र होइन। यो कहीँ तपाईँले पाउनुहुने छैन संसारमा। माने जब पनि उच्चतामा हामी कुरा गर्दछौँ, असहाय दलित पिछडिएको जनताले जब केही गर्दछ, उच्चतामा पुग्दछ, त्यसको महानता हुन्छ। सभ्य र सभ्य समाज जस्तो पेरिस, लेनिनग्राड मैले चिन्नु भने त्यो धेरै पुराना कालदेखि नै धेरै सम्पन्नतामा थिए। तर हाम्रा यी चाहिँ जङ्गलले घेरिएका, पहाडले घेरेका यी खाल्टो कुनै पनि जनसम्पर्कदेखि टाढा थिए। त्यहाँ यसरी जन्मिए ती कलाकारहरू, जन्मिए ती चिज शक्तिवानहरू ठुला ठुला महल बनाए, ठुला ठुला बनाए, यो कहीँ पनि तपाईँले पाउनुहुने छैन। यो जीवन्त हो, भक्तपुरको उदाहरण हो। यस्तै जीवनको कि भक्तपुरका 100 वर्षको किताब लेखेर यसलाई झन् एउटा नयाँ आयाम दिनुभएकोमा म चाहिँ हर्षाउँछु। म उहाँको दुईटा किताबको सार्वजनिक गर्न पाएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु। यो किताब भक्तपुर मात्र होइन, म त दावासँग भन्छु, संसार घुमेर हेर्नुहोस्, तपाईँले यो तीन खाल्टालाई हेर्नुहोस्, हाम्रो असफलतालाई हेर्नुहोस्, हाम्रो असहायतालाई हेर्नुहोस्, हाम्रो गरिबीलाई हेर्नुहोस्, तर हाम्रा कलाकारले, हाम्रा पूर्वजहरूले र हाम्रा जुन राजा रजौटाहरूले जो गरे त्यो इतिहासका पानामा, संसारका पानामा कहिले भन्न सक्दैन। म तपाईँलाई भन्दछु, जब सोभियत सङ्घको पतन भयो, म नेपाल रुस मैत्रीको अध्यक्षको हैसियतले म मास्कोमा निम्ताइएको थिएँ। मैले भक्तपुरको चाहिँ आँखी झ्याल लगेर गएँ। मैले आफ्नो भाषणमा भनेको थिएँ, हेर नेपाल, तिमी न्याय खोजी गर। हाम्रो देशमा न्याय भनेको त मूर्तिले गर्दछ, ढुङ्गाले गर्दछ। जब हनुमान ढोकाका चाहिँ भैरव स्थानको ठाउँमा कुनै पनि अपराधीलाई उभ्याइयो भने त्यो अपराधी कहिले पनि असत्य बोल्न सक्दैन थियो, सत्य बोल्दथ्यो र स्वीकार गर्दथ्यो। त्यो थियो हाम्रो परम्परा। न्यायको चाहिँ एउटा ढुङ्गाले पनि हाम्रो देशमा न्यायको कुरा बोल्दछ। दोस्रो कुरा मैले भने, शासक भनेको त जनतालाई हेर्नुपर्छ। राजाले शासन गरे, तर जब साँझको टाइम हुन्थ्यो, रानीहरूले आँखी झ्यालबाट हेर्दथे, कुनै घरमा चाहिँ धुवाँ छ कि छैन, खाना पाए कि पाएनन्। जब कसैलाई धुवाँ देख्दैन्थे, रानीले खाना पुऱ्याउँदथे। त्यसैले आज तिमीलाई म यो आँखी झ्याल जो कि भक्तपुरमा बनाएको मैले यहाँबाट लगेको आँखी झ्याल म उपहारमा दिँदैछु। जनतालाई हेर कि दुखीको छन्, सत्य के छन्, नेपालसँग सिक, जो हाम्रा पूर्वजले देखाए। यिनै उदाहरणबाट म धेरै तपाईँको समय लिन सक्दिनँ, अबेर भइराखेका छन्। म निसन्देह भक्तपुरलाई म धेरै उच्च स्थान दिन्छु। हेर्नुहोस् भक्तपुर कसरी बनिरहेका छ, कसरी सहर बनिरहेका छ, कतिवटा स्कुल कलेज अस्पतालहरू खोलिरहेका छन्। अहिले म भन्छु तीन सहरमा केवल पुराना दृष्टिकोणले मात्र भक्तपुर उच्चतामा होइन, अहिले आधुनिकतामा पनि हेरियो भने स्कुल अस्पताल अनेकौँ चिजबाट भक्तपुर उच्चतामा पुगिरहेको। यिनै शब्दबाट म सबैलाई शुभकामना दिँदै, मलाई जुन सौभाग्य दिनुभयो म आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूलाई। उहाँले आजको यस कार्यक्रममा भक्तपुर आफ्टर अ सेन्चुरी नामक पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम सकिएपछि चियापानमा सहभागी बन्नुहोला र आजको यस कार्यक्रममा आफ्ना केही मन्तव्यसहित यो कार्यक्रम समापन भएको जानकारी गराउनको निम्ति म कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष सुरेन्द्र राज गोसाईलाई अनुरोध गर्छु।
हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्च अगाडि बसिराख्नुहुने अत्यन्तै आदरणीय व्यक्तित्वहरू र यहाँहरू सम्पूर्णमा आयोजक समिति नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज हामीले जे जति अमूल्य अभिव्यक्तिहरू सुन्यौँ। ती हाम्रा अझै पनि मौखिक निधि हुन् र ती कुराहरूलाई अझै मार्गनिर्देशक ठानी हामी अगाडि बढ्नेछौँ। र आजको यो उपस्थितिको निम्ति धन्यवाद। र आजको यो पुस्तक, विमोचित पुस्तक बिक्रीमा पनि छ। यहाँहरूले आज रु 150 पाउनुहुन्छ र साथसाथै त्यस पुस्तकको बारेमा यहाँहरूको टिक्का टिप्पणी, यहाँहरूको आफ्नो भनाइ, आफ्नो अभिव्यक्ति यहाँहरूले पनि दिएर सहयोग गर्नुहुनको निम्ति अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।